हेलो एभ्रिवान, नमस्ते, सेवारो अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। यो भिडियो मुन्धुम गार्डनसँग सम्बन्धित रहेको छ। मुन्धुम बगैँचा अर्थात् मुन्धुमको अर्थ हुन्छ लिम्बू समुदायको धार्मिक, सांस्कृतिक र दार्शनिक ज्ञानको एउटा ग्रन्थ रहेको छ र यो लिम्बू जातिको मौलिक धर्मसँग पनि सम्बन्धित रहेको छ। मुन्धुम भन्नाले चाहिँ मुन्थु अर्थात् ज्ञान र चेतना र धुमको अर्थ चाहिँ कथा अथवा प्रवचन हुने गर्दछ। यसलाई समग्रमा बुझ्ने हो भने चाहिँ मुन्धुम भन्दाखेरि चाहिँ ज्ञानयुक्त कथा भनेर पनि बुझ्ने गरिन्छ। र यो गार्डनमा चाहिँ हामीले यिनै तपाईँले सुनिहाल्नुभयो ज्ञान अनि त्यस्तै गरी सांस्कृतिक पक्षसँग जोडिएको छ र मुन्धुमहरूमा चाहिँ सृष्टि, उत्पत्ति, देवता, पूर्वजहरूको जीवन, नैतिक शिक्षा, संस्कार, रीतिरिवाज र किराँत धर्मका विधिहरूको बारेमा वर्णन गरिएको छ। र समग्रमा यसको नाम दिएको पनि किन भन्दा तपाईँहरूले सम्भवतः बुझिहाल्नुभयो। यो चाहिँ हाम्रो पूजाआजा र हाम्रो जुन रीतिरिवाज संस्कारमा चाहिने सबै बोट बिरुवाहरूको चाहिँ यहाँ हामीले स्टोर भन्नाले चाहिँ एउटा गार्डन बनाउन खोजेका छौँ, जुन चाहिँ बिरुवाहरू हामीले कलेक्ट गरेका छौँ, कति बाँचे कति मरे योसँग सम्बन्धित रहेको छ। सो तपाईँले अन्तिमसम्म हेर्नुहोला।
मुन्दुम गार्डनमा छौँ।
यो हाम्रो कति वर्ष अगाडि दादा, यो हाम्रो
दुई भयो।
2 इयर्स अगाडि, 2 वर्ष अगाडि हाम्रो ठुलो दादा प्रेम फ्याकज्यूको यो परिकल्पना, उहाँले यो मुन्धुम गार्डन भनिसक्दाखेरि
समुदायमा आधारित भन्।
यो विशेष गरेर हाम्रो याक्थुङ समुदायमा आधारित भन्नुपर्छ, किराँत समुदाय भन्दा पनि फरक पर्दैन। यो हाम्रो समुदायमा आधारित गार्डन हो, बगैँचा, मुन्धुम बगैँचा। मुन्धुमको शब्द तपाईँहरू आफै खोजेर हेर्नुहोला। अब यो मैले बुझाइराख्न भन्दा पनि अब जो बुझ्नुहुन्छ उहाँहरूलाई मैले भनिरहन पर्दैन। र यो भिडियोमा कतिवटा रुखहरू देखिरहनु भएको छ तपाईँहरूले, बिरुवाहरू। यो हाम्रो मुन्धुममा चाहिने विशेष हाम्रो लिम्बू पूजा आजा, त्यो मुक्तु हो, उहाँले देखाउँदै हुनुहुन्छ।
मुक्तु यो सिदिङबा,
उहाँ हो प्रेम फ्याक चाहिँ, उहाँको परिकल्पना थियो यो।
सिदिङबा,
I think त्यति बेला त के महिनामा थियो यो, यस्तो थिएन।
सिदिङबा,
अनि उहाँले भन्नुभयो मुन्धुम गार्डन बनाउने, म पनि एक्साइटेड भएँ।
सिदिङबा।
अनि यो सिदिङबा, यो विशेष गरेर हाम्रो लिम्बू कल्चरमा पूजाआजा गर्दाखेरि अनि एकदमै चाहिने बिरुवाहरू, सामग्रीहरू चाहिँ बाहिर जान नपरोस्, आफ्नै बगैँचाभित्र चाहिँ अभाइलेबल होस् भन्ने उहाँको सोच थियो। त्यो सोच अनुसार हामीले झन्डै यहाँ 30, 40,
कन्चै थिएन, 60 60 कन्चै थिएँ म।
60वटा हो र
यामला, यामलाबा, यामलाबा, यामलाबा,
हेन चाहिँ याङ हेन मेदेम सेने यो यामलामा भन्ने यसले यस्तो पोल्छ, यसले शरीरमा लागिसक्दा फोका उठ्छ, यही खालको त्यस्तै वनस्पति हो। यसलाई अब बिरुवा भनौँ।
यामलाबा।
अनि यसको नाम सिदिङबा, यो पनि हाम्रो पूजाआजामा चाहिन्छ।
काउलो, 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 काउलो छैन।
यो अलिअलि काँडा छ। अनि यो जान्यो भने यो के पो दादा, यो बाँस जस्तो, यो बाँस जस्तो के पो, घुङ्ग्रिङ, यो घुङ्ग्रिङ हो,
यो काउलो होइन र? काउलो काटिदिइहालेछ नि। त्यो होइन, त्यो होइन, खालि के जमुना
पटमेरो होला। यो त यो काप्रा।
काब्रा, काउलो माथि छ।
ल म तल झर्छु।
खोइ काउलो, काउलो र नेपालीहरूको ऊ माथि
अब यहाँ के के बिरुवाहरू बाँचेका छन् भनेर तपाईँहरूलाई म देखाउँछु।
यो आमा रोग
उह, आमा रोग, आमा रोग भन्दै पढाउनु पर्छ अरे बालबालिकाहरू, जो भाषिक मुक्तु, मुक्तुलाई लिम्बू के अरे नेपाली भाषामा घुङ्ग्रिङ भन्छ।
अमला यहाँ मुक्तु
यो पनि एकदम चाहिन्छ। यहाँ हाम्रो पूजा गर्दा तङसिङ राख्दा यो घुङ्ग्रिङको चाहिँ सिलाम सागमा बनाइन्छ। यसमा यसको
यो
डन्ठीमा यसको नाम थेप्चिना।
थेप्चिना यहाँभित्र
यसको यो भित्र सेतो हुन्छ। सेतो कस्तो हुन्छ भने यो के जस्तो हुन्छ भने नि फिङ्गर पकाइन्छ नि, हो त्यस्तै हुन्छ सेतो कलरको। तर
सगी, सगी
सगी सिस्नो, लिम्बू नेपाली भाषामा सिस्नो भन्छ।
सिस्नो, यो सगी चाहिँ यो के अरे के छ साउने सङ्क्रान्ति
सस्नी त सगी त जेमा पनि चाहिन्छ। यो त स्वास्थ्यको हिसाबले पनि एकदमै हेल्दी हो।
सिस्नो यसलाई मकर
त्यहाँ पनि छन् नि निकैवटा, त्यहाँ हामीले हो त्यो सिमल तेम्बोबा तेङ्गोबा याक्थुङ पान्नु कन तेङ्गोबा मेतुम सिमल केसामी नामसामी गर्दा यो मस्त चाहिन्छ।
तेङ्गोबा, तेङ्गोबा, तेङ्गोबा केसामी नामसामी कथा, कथा केसामी नामसामीको कथा भनौँ न, त्यस्तो जान्नु पऱ्यो नि यार।
अनि कथा ओके। अनि यो आम्मा हो, यो केराको पनि यत्रो भएछ, इङ्साले कि कसले रोपेको थियो यो?
यो लेखली बिलाउने
यसले गरी बिलाउने चिलाउने बिलाउनेको कथाहरू सुन्नुभएको होला।
केलासे, केलासे कि यो चाहिँ हाम्रो के अरे यो जेमा पनि
केला सेकिन हाम्रो पूजामा जेमा पनि काम दिन्छ। केराको पात भनेको जेमा पनि चाहिन्छ।
होइन, बनकेरा
बनकेरा चाहिँ
ताम्बुङ तेलासे
जुनै पनि पूजामा
ओके, यो बिलाउने पनि चाहिन्छ। यहाँ कतिवटा रुखहरू बिरुवा, कतिवटा बिरुवा बाँचेछ भनेर यो अब अहिले म तपाईँहरूलाई देखाउँछु।
लासो फेमा गर्दाखेरि चाहिँ बनकेर चाहिन्छ। लासो फेमा गर्दा बनकेर।
पहिला यहाँ दाजुभाइ पुरा मस्त फाँड्दै हुनुहुन्छ एकदम। यसलाई लिएर मेरो पनि एक्साइटेड, म पनि एक्साइटेड छु।
यो सबै विद्यार्थीले रोपेको हो नि।
यो सबै एकदम चाइल्डहरू यहाँको विद्यार्थीहरूलाई हामीले यो भिडियो मैले हालेको थिएँ पहिला मेरो यो च्यानलमा गएर पहिला मुन्धुम गार्डन मुन्धुम बगैँचा भनेर खोज्नुभयो भने यो रोप्दा कस्तो थियो त्यहाँको बिफोरको भिडियो हेर्न सक्नुहुन्छ। अनि यो अब बिफोर आफ्टर तपाईँले कम्पेयर गर्न सक्नुहुन्छ। यो भरि रोपेको थियो हामीले, अब कति मऱ्यो।
जमुना छैन,
जमुना थियो हो, रोपेको थियौँ।
लेकाली अदुवा र
खेचिङ चाहिँ मरो भन्छ।
लेकाली अदुवा त अनि ऊ त्यो माथिको
माथि छ, यो मिवा छ, अनि काउलो होइन, यो मिवा भनेको
त्यो ऊ माथिको युमिबा, ऊ यो माथिको युमिबा, यो लेकाली अदुवा भनेको त्यो यताको ऊ त्यो
जङ्गली लसुन जस्तो हुन्छ यो मिवा।
यसलाई चाहिँ के पो भन्छ?
यो अघि बनिसक्यो।
यो पनि मन्द्रुम हो।
यो त उयो
यो फलाइ राम्रो भएन नि त,
बिलाउने नि दादा, यो त कत्रो बोट ल्याएर रोपेको थियो, यस्तो भयो बिलाउने।
बिलाउने मात्रै खाएर त मर्दैन।
अब यहाँ अघि माथिदेखि देखाएँ होइन, यो एकदम यो वरिपरि हामीले छेउछेउ सबै रोपेको थियो, मरेछ। यो के हो? यो कफी हाल्नु भएको कि के हो यो? यहाँ पनि कफी हाल्नु भएको दादा? ए यो मुन्धुम गार्डनमा कफी नहालौँ हो, यो मुन्धुम गार्डनै बनाउँ यसलाई। यो त डेन्जर चिज हो,
जति सम्झ्यो उति पोल्ने याम लाभा।
यम लाला। यो चाहिँ दुईवटा हामीले, यो चाहिँ हामीले त्यति बेला रोप्दै बुद्धि पुर्याएर अफ साइडमा रोपेको थियौँ क्या। यहाँ थियो होला हौ एउटा जस्तो लाग्छ यो, ए होइन रहेछ।
अब यहाँ माथि
अब त कति पनि छैन त बिरुवा त, एउटा दुईवटा तिनवटा चारवटा पाँच छ सात, अनि तितेपाती पनि थियो त,
दुईवटा छ त्यहाँ, यहाँ उठ्यो, यहाँ यो बाटो छ माथि, यता माथि हो यो
8
यो पनि हो,
12 15वटा चाहिँ बाँचेको छ। यो के हो यो
यही हो घुम्ने, त्यो घुम्नेहरू हो।
घुङ्ग्री?
यही सिरिङबा
सिदिङमा त अनि यहीँ थियो त, किन रोप्नु?
डबल एउटा अप्सन हो।
ए हो ल, मुदुम गार्डन पनि सक्यो, फाँडफुँड सकिएको छ। अब मुदुम गार्डनको फाँडफुँड चाहिँ सक्यो। अब हामी
यता छ, कहाँ हुन्छ यहीँ छ।
यो चाहिँ
बाँकी अपुग बिरुवाहरू यहाँ ल्याएर हाल्छौँ।
यो तल।
त्यो के हो? ए
हो अरे हिमाल काका टन्नै माछा लिएर त आउनु होला।
हो सेवारो काका, हिमाल काका सेवारो।
अरे काका हजुर हजुर
मासु ल्याएको छ,
हिमालमा
मासु। यो त चाहिने होइन होला। हो यो यसको नाम भन्नु
यो चाहिँ यो चुरुम्फा,
लिम्बू भाषाबाट त I don't know.
चुरुम्फा नै हो।
ए त्यहाँ पनि छ एउटा,
यो चुरुम्फा हो।
यो चुरुम्फा अनि ऊ त्यो
यो चाहिँ थाम, युमा थाम बनाउँदा यो चाहिँ
युमा थाम बनाउँदा। ओके
वन अदुवा भन्छ, ताम्बुङ यो हो मेन
त्यो नि यो ला दादा, ए म त यो मार्नु भयो कि भनेर नि
कन्जाइन। यो चाहिँ ऊ हो काउलो।
काउलो। यो धेरै यो देमा पनि चाहिन्छ, थाहा हो।
काउलोलाई के भन्छ? कस्तो बिर्स्यो, बाजेहरूलाई सोध्नु।
यो चाहिँ जङ्गली
अदुवा।
यो त पुरै हुन्छ, यो त यो मजाले बाँचेछ, सानो थियो।
यो चाहिँ मेन हो हाम्रो,
अब यहाँ अपुग बिरुवाहरू अझै के के छन्, अब योचोटि थपिन्छन् हाम्रो यो मुन्धुम गार्डनमा, किनभने यो योजनै अनुरूप हामी छौँ।
थप्ने योजना छ,
त्यहाँ कफी हाल्नुभएको छ। यो हाम्रो डल्ले खुर्सानी यति धेरै फलेको छ। अब भयो भने त यो मुन्धुम गार्डनमा यहाँ अलिक थप्यो भने यो झ्यालझुलहरू पनि उडाएर हाल्नुपर्छ है।
अब थप्नुपर्छ।
अब के के छ हौ बाँकी?
अब खेचिङ चाहिँ मरो।
के हो खेचिङ भनेको?